राप्रपाले चाहिँ राजसंस्था सहितको हिन्दू राष्ट्र भन्ने चाहिँ हाम्रो एजेन्डा छ। यसलाई चाहिँ हामीले स्थापित गर्नको लागि अहिलेको यो समय एकदमै हिजोको तुलनामा अहिले चाहिँ एकदमै धेरै सम्भावना बढेर गएको छ, जनताको एउटा जनविश्वास बढेर गएको छ। त्यसै कारणले पनि हामीले बोकेको एजेन्डा चाहिँ नि एक दिन छिटै हामीले चाहिँ त्यसलाई एजेन्डालाई स्थापित गर्न सक्छौँ भन्नेमा चाहिँ हाम्रो पार्टी र हाम्रो सम्पूर्ण नेता कार्यकर्ताहरूको मनमा छ।
दर्शकवृन्द नमस्कार, डाफे टिभीमा स्वागत छ। म करुणा। आज मसँग राप्रपाको केन्द्रीय सदस्य तथा प्रवास विभागको सचिव सन्तोषी शाही उपस्थित हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ म्याम तपाईँलाई डाफे टिभीमा।
धन्यवाद।
हजुर, लामो समयदेखि सामाजिक अभियन्ताको रूपमा सङ्घर्षशील महिला यति बेला राप्रपाको केन्द्रीय सदस्य तथा प्रवास विभागको सचिव जस्तो गरिमामय पद पाउँदा कस्तो अनुभव हुन्छ?
एकदमै पार्टीको चाहिँ एउटा गरिमामय पदमा बस्न पाउँदा र त्यसमा बसेर आफ्नो कामको जिम्मेवारी लिन पाउँदा मलाई असाध्यै गर्व फिल हुन्छ।
तपाईँको पार्टीले राज संस्था सहित हिन्दू अधिराज्यको कुरा गरिरहेको छ, के अहिलेको अवस्थामा यो सम्भव छ?
अवश्य पनि हामीसँग चुनौतीपूर्ण रूपमा हामी भए तापनि मेरो पार्टीले बोकेको जुन एजेन्डा छ, राप्रपाले चाहिँ राजसंस्था सहितको हिन्दू राष्ट्र भन्ने चाहिँ हाम्रो एजेन्डा छ। यसलाई चाहिँ हामीले स्थापित गर्नको लागि अहिलेको यो समय एकदमै हिजोको तुलनामा अहिले चाहिँ एकदमै धेरै सम्भावना बढेर गएको छ, जनताको एउटा जनविश्वास बढेर गएको छ। त्यसै कारणले पनि हामीले बोकेको एजेन्डा चाहिँ नि एक दिन छिटै हामीले चाहिँ त्यसलाई एजेन्डालाई स्थापित गर्न सक्छौँ भन्नेमा चाहिँ हाम्रो पार्टी र हाम्रो सम्पूर्ण नेता कार्यकर्ताहरूको मनमा छ।
तपाईँ एउटा एकल महिला राजनीतिमा लाग्दा के कस्ता बाधा व्यवधानको सामना गरिरहन परेको छ?
यसलाई चाहिँ अब हामीले बुझ्ने हाम्रो सोचमा भर पर्छ। महिलाहरूलाई राजनीतिकमा आउन, एकल महिलालाई राजनीतिकमा आउनलाई हाम्रो एउटा चुनौतीपूर्ण हाम्रो संस्कार, हाम्रो समाज छ नि त, त्यो मात्रै हाम्रो लागि बाधा हो। तर पनि अहिलेको यो समयमा महिलाहरूले पनि केही गर्न सक्छन् भन्ने एउटा चाहिँ सम्भावना बोकेर आएका महिलाहरू चाहिँ अहिले पार्टीमा पनि अग्र स्थानमा छन्। त्यसको बावजुद पनि हामीलाई के छ भनेपछि चुनौती छ, किनकि हाम्रो हिजोको दिनदेखि, हिजोको बाजेको पालादेखिको एउटा त्यो संस्कार अहिलेसम्म पनि हटेको छैन। हामीले फेसनलाई हामीले चाहिँ परिवर्तन गऱ्यौँ होइन, हामीले अन्य कुराहरूलाई परिवर्तन गऱ्यौँ। जति हामी शिक्षित छौँ त्यो अनुसारको हाम्रो जुन संस्कार थियो, जुन सभ्यता थियो, त्यो सभ्यता संस्कारलाई चाहिँ अझै पनि यो समाजले बिर्सेको छैन। त्यसै कारणले गर्दाखेरिमा महिलालाई चाहिँ त्यो चुनौती चाहिँ छ। तर चुनौतीको बावजुद पनि हामी एउटा चाहिँ इमान्दारी, एउटा चाहिँ सक्षम एउटा नेतृत्व एउटा महिला भएर अगाडि बढ्न चाहिँ असम्भव चाहिँ छैन। जहाँ चुनौती छ त्यहाँ सम्भावना पनि देखेको हुनाले चाहिँ अहिले हामी महिलाहरू धेरै राजनीतिकमा, अन्य विभागमा पनि महिलाहरूको चाहिँ अगाडि बढ्दो किसिममा चाहिँ देखिरहेको छ यसको लहर।
तपाईँ आफै महिला हुनुहुन्छ, आफ्नो जीवनमा सुख र दुःखका राम्रै अनुभव गरिरहनु भएको छ। नेपालको राजनीति महिलाका लागि सहज छ कि चुनौतीपूर्ण छ?
मैले अघि नै पनि भनिसकेँ, अब यसलाई चाहिँ नि मैले लिने हो, हामीले लिने हो। म कसरी लिने, अब मलाई चाहिँ समस्या छ भनेर म अगाडि बढ्न थालेँ भने मैले जुन कुरा बोकेर अगाडि बढेको छु यो समाजको लागि मैले केही गर्नुपर्छ, हामी महिलाले पनि धेरै कुरा हामी गर्न सक्छौँ भन्ने कुराले हामी अगाडि आएछौँ राजनीतिमा। त्यो हिसाबले हेर्ने हो भने चाहिँ हामीलाई सहजै छ। यदि चाहिँ अब यसले के भन्ला, समाजले के भन्ला, अन्य पुरुषहरूले के भन्ला, फलानु राजनीतिक पार्टीले के भन्ला भन्ने कुरा हामीभित्र आयो भने हामीले कहिले पनि हामीले सोचे अनुसारको हामी त्यो राजनीतिक स्तरमा पनि पुग्न सक्दैनौँ र एउटा राजनीतिको नाममा चाहिँ एउटा राजनीतिमा भन्ने माथि जानुभन्दा पनि हामी त्यही स्टप भएर बस्नुपर्ने हुन्छ। हामी चाहिँ त्यस कारणले गर्दाखेरि चुनौतीलाई चाहिँ त्यसलाई हामीले सम्भावनामा उतार्ने हो कि सम्भावना बोकेर हिँड्नुपर्छ। हामीभित्र पनि त्यो क्वालिटी हुनुपऱ्यो, त्यो क्षमता हुनुपऱ्यो। जब हामीसँग क्षमतै छैन, हामीसँग केही गर्न सक्ने हैसियतै छैन, हामीसँग त्यो नलेज छैन भने चाहिँ राजनीतिकमा एउटा चाहिँ व्यवसायको रूपमा हामी अगाडि बढ्नुहुन्न। त्यो कारणले गर्दा पनि त्यस्तो अप्ठ्यारो भन्ने कुरा चाहिँ छैन जस्तो लाग्छ है। मैले बुझ्दाखेरिमा जब म पार्टीमा लाग्दा केही कुराहरू बाधा त अवश्य पनि आउँछ, त्यो त जहिले पनि त्यो त्यसको निरन्तरता हो। त्यसलाई हामीले कसरी चिरेर अगाडि बढ्नुपर्छ भन्ने कुरा मसँग त्यो क्षमता हुनुपर्यो होइन। मसँग त्यो क्षमता नभइकन हामीलाई चाहिँ एउटा बन्धक बनाएर त्यो राजनीतिक गर्नुपर्छ भन्ने चाहिँ म मान्दैन। त्यसको लागि त हामी एकदमै महिलाहरू नै सक्षम भएर अगाडि आउनुपर्छ र त्यसको विरुद्धमा पनि हामीले केही गर्न सक्नुपर्छ भन्ने हो। हामी त पुरुष बराबर हामीले पनि त गर्न सक्छौँ नि, किन हामीले कार्यहरू गर्न सक्दैनौँ? म धेरै देशहरूमा त चलाइरहेका छन् नि, देशमा महिलाहरूले राज्य व्यवस्था चलाइरहेका छन्, प्रधानमन्त्री चलाइरहेका छन्। अहिले हाम्रो देशमा पनि त राष्ट्रपतिको नाममा अहिले विद्यादेवी भण्डारीज्यू हुनुहुन्छ। यी कुराहरूलाई हेर्दाखेरि त अहिले त धेरै सहजता छ नि। त्यही भएर चाहिँ राजनीतिकमा त्यस्तो गाह्रो छ जस्तो मलाई लाग्दैन, त्यसमा आफूमा एउटा भर पर्ने कुरा हो।
अहिलेको व्यवस्थाले देश र जनताको आवश्यकता पूरा गर्न नसकेको व्यापक गुनासो छ। अपराधमा आधारित राजनीतिक व्यवस्था भयो भने जनआक्रोश पनि सुनिन्छ। तपाईँ स्वयंलाई के लाग्छ?
एकदमै सही कुरा भन्नुभयो। यो चाहिँ हाम्रो यो आक्रान्त हाम्रो नेपालको अहिलेको तुलनामा अहिलेको राज्य सत्तालाई चाहिँ नि एउटा हस्तक्षेपकारी रूपमा चाहिँ नि देशलाई चाहिँ नि एउटा विदेशीको इसारामा चल्नुपर्ने यो समयमा भएका यी इत्यादि कुराहरू चाहिँ जनतालाई असन्तुष्ट त्यो खालको फिल, त्यो खालको भान भइरहेको हामीले देखिरहेका छौँ। जति दलालीहरू, ज्यानमाराहरू, यी यस्ता कुराहरूलाई चाहिँ खुलमखुल्ला छोडिएको छ नि त यो व्यवस्थामा। हिजोको व्यवस्था र अहिलेको व्यवस्था यी कुराहरू हो। हिजोको शिक्षा र अहिलेको शिक्षामा कति अन्तर छ, हिजोको बच्चा र आजको बच्चामा कति फरक छ। हामीले चाहिँ विदेशीको सिकाइ, हामीले पश्चिमाको सिकाइ गरेर हामी कहिले पनि हाम्रो देश न हाम्रा बालबच्चाहरू, भोलिका सन्ततिहरू हामीले भनेको जस्तो नेपाल भन्ने कुरा हामी नेपालका हौँ भन्न पनि भोलि बिहान हामीलाई त्यो खालको पनि भान आउन सक्छ, त्यो स्थिति पनि हाम्रो पर पुग्न सक्छ। त्यसैले गर्दा अहिलेको यो राजनीतिमा चाहिँ खिचातानी मात्रै होइन, आफ्नै पार्टी पार्टी बिचमा, आफ्नै दल दल बिचमा, विपक्षी दलहरूसँग पनि अहिले खिचातानी भइरहेको अवस्था छ। यसको कारणले गर्दाखेरिमा उनीहरूको खिचातानीले गर्दा पदको लागि मात्रै होइन, कति लुट्न पाउँछौँ। हिजो राजसंस्था ढालेपछि त लुट्नेको लागि त राजसंस्था फालिएको रहेछ नि त, त्यो त अहिले छर्लङ्ग हामीले जनताहरूले बुझिसकेको छ। त्यो कारणले गर्दाखेरि चाहिँ जनताहरू एकदमै असन्तुष्ट छ। हामीले बोकेको एजेन्डाप्रति, राप्रपाले बोकेको एजेन्डाप्रति विचलित नभइकन जनताहरूलाई पनि राप्रपाको चुनाव चिन्ह हलोमा मतदान गर्न पनि म यसै मार्फत पनि म अनुरोध गर्न चाहन्छु। देशको निकास, देशलाई देशको भोलि रक्षाको लागि, देशलाई चाहिने बचाउनको लागि, देश यो मट्टीलाई हामीले चाहिने आफ्नो एउटा चाहिने मातृको एउटा मायाको लागि चाहिँ त्यसको लागि राप्रपा आइसकेको छ। हामी चाहिने अन्य पार्टीहरूको विरुद्धमा हामीले त्यो कुराहरू रोक्नको लागि पनि राप्रपा पार्टी खडा भइसकेको छ। त्यसैले अबको दिनहरूमा जुन राप्रपाले चालेका जुन कुराहरू छन्, यी कुराहरूलाई हामीले आत्मसात गर्दै हामी अगाडि बढिसकेका छौँ र यो कुरालाई जनताले पनि एहसास गरिसक्नु भएको छ भन्ने मलाई लाग्छ। र यो सरकारप्रति जनताहरू अहिले कोही पनि सन्तुष्ट नभएको अवस्था छ।
तपाईहरूलाई मानिसहरूले राजावादी भनेर आरोप लगाउँछन्। हामीलाई भनिदिनुहोस्, राजाको शासनकाल ठिक कि अहिलेको व्यवस्था ठिक?
त्यो चाहिँ भन्छन्, हामीलाई राजावादी भन्छन्, एउटा त्यो राजावादीको ट्याग लगाइदिएको छ हामीलाई होइन। केही छैन, हामीलाई गर्व छ, हामी एउटा देशप्रेमी हो, हामी जनताको प्रेमी हो। हामीले ढिलै भए पनि हामीले यो जुन कुराहरूलाई चाहिँ देशको लागि, जनताको लागि एउटा देशमा समृद्ध, शान्त, खुसी हुनु त्यो खालको माहौल बनाउनको लागि हामी निरन्तरता हाम्रो प्रयास जारी रहनेछ। हामीले चाहिँ अब हामीले के भन्न, हामीले चाहिँ कसरी जानु पर्यो भनेपछि अब हजुरले भन्नुभयो हिजोको राजसंस्था ठिक कि अहिलेको व्यवस्था ठिक भन्नुभएको छ। होला, हिजोको राजसंस्थामा यति धेरै कानुनी प्रक्रियाहरू यति बलियो थियो होइन, हाम्रो देश यति बलियो थियो कि बाहिरी देशले हामीलाई हस्तक्षेप गर्न पाउँथेन। त्यो खालको हिजोको चाहिँ नि हाम्रा कृषि प्रधान देश थियो, यहाँबाट हाम्रा अन्नहरू हरेक चिजहरू यहाँबाट हामीले बाहिर बेच्थ्यौँ हामीले बाहिर पठाउन सक्ने हाम्रो त्यो राज संस्थाको त्यो राज त्यति बेलाको चाहिँ हाम्रो एउटा सिस्टम, त्यो खालको एउटा माहौल थियो। तर अहिले हेर्नुहोस् देशमा कसरी परिवर्तन छ, हामीले त्यसै पनि छुट्याउन सक्छौँ। हिजोको पालामा हिजोको शिक्षा हेर्नुहोस्, हिजोको शिक्षामा चाहिँ गुरुलाई हिजोको शिक्षाले आज ती मान्छेहरू कहाँ पुगेका छन्, उनीहरू बौद्धिक एउटा चाहिँ त्यो खालको क्षमतामा आफ्ना कुराहरू विचारहरू हरेक ठाउँ ठाउँमा चाहिँ पोखिरहेका छन्। उनीहरूको चाहिँ ठाउँ ठुलो ठुलो पोस्टमा पुगिराख्नु भएको छ। उहाँ कुनै राजनीतिकबाट जानुभएको होइन, उहाँहरू बौद्धिक क्षमता भएर जानुभएको थियो। हिजोको जुन उहाँहरूको पालामा, राजाको पालामा पढेका जुनसुकै विद्यार्थीहरू पनि हिजो नैतिक शिक्षा पढ्थ्यौँ हामीले, सामाजिक शिक्षा पढ्थ्यौँ, संस्कृति शिक्षा पढ्थ्यौँ। यी शिक्षाहरूले चाहिँ एउटा समाजमा कसरी बस्नुपर्छ र देशलाई कसरी देशको माया मान्नुपर्छ भन्ने कुरा हामीले हिजो इतिहास पढ्दै जाँदाखेरिमा हामीलाई यी कुराहरू गर्वका साथ हामीले लिन्थ्यौँ। तर अहिले हामीलाई के सिकाएको छ भनेपछि जम्मा इङ्ग्लिस मात्रै बोल्न जान्नुपर्छ, अङ्ग्रेजी भाषा मात्रै ठुलो कुरा हो र हाम्रो संस्कार हाम्रो भाषा चाहिँ त्यो होइन, मान्नु पर्दैन। किन अहिले विदेशीका छन् त हाम्रा बालबच्चाहरू? यो संस्कारमा हामी हुर्काउन बाध्य भयो नि त अहिले हो। त्यसै कारणले गर्दा चाहिँ हिजोको राज संस्थामा त नै अति उत्तम, हिजोको राज संस्थामा हरेक कुरामा स्वास्थ्य शिक्षा, शिक्षाका कुरा छन्, रोजगारीका कुरा छन्, अनि व्यवसायका कुराहरू छन्, कल कारखानाका कुरा थिए होइन, कानुनका कुरो छ। यी सबै कुराहरू चाहिँ एकदमै पर्फेक्ट हिसाबले अगाडि बढेको थियो। कसैले लुट्न पाउँथेन यहाँ, कसैले चाहिँ नि अरूलाई चाहिँ एउटा हुन्छ नि त्यो कालोबजारी, एउटा त्यो अरूलाई चाहिँ ठगेर ढाँटेर खाने त्यस्तो व्यवस्था थिएन त्यति बेलामा। हामीले चाहिँ एउटा प्रहरीलाई देख्यौँ भने पनि हामी त्यो बच्चामा पनि हामी एकदमै डराएर बस्थ्यौँ कि त्यति अनुशासनको एउटा प्रशासन थियो। त्यति खालको अहिले हेर्नुहोस् प्रशासनलाई, अहिले हेरौँ त अहिले कसको हातमा पुलिस प्रशासन चलिरहेको छ? पुलिस प्रशासनको चिफलाई त्यो चाहिँ आधिकारिक रूपमा उसले काम गर्न पाउँदैन के, त्यो राजनीतिक हस्तक्षेपले, किनभने चाहिँ उहाँहरूले ओके भनेपछि मात्रै हुने खालको व्यवस्था छ अहिले। यी कुराहरूले गर्दाखेरिमा राज्य व्यवस्था एकदमै ठिक थियो र त्यही कुरालाई चाहिँ अलिकति सच्याएर हामीहरूले पनि राज संस्थाको माग र हिन्दू राष्ट्रको माग गर्दै आज हामी यहाँ आइपुगेका छौँ। त्यसैले गणतन्त्र हामी विरोधी हौँ र हामी सधैँभरि हामी विरोध गरिरहेको छौँ। यो कानुनको यी इत्यादि कुराहरूको चाहिँ हामी विरोध गरिरहन्छौँ।
नागरिकता संशोधन विधेयक सम्माननीय राष्ट्रपतिबाट सुझावसहित फिर्ता पठाइएको छ। कतिपयको बुझाइ यो ओलीको पक्षमा लागेको भन्ने आरोप लगाउँछन्। प्रचण्डले नै यो विधेयक फिर्ता भयो भने राम्रो हुँदैन जस्ता प्रतिक्रिया गरेका थिए। यही ठाउँमा पुरुष राष्ट्रपति भए त यस्तो आरोप लाग्दैन थियो होला। तपाईँलाई के लाग्छ?
त्यो चाहिँ यही कुरा छ नि त हाम्रो नेपालमा, यही कुराको कमजोरीहरू, पुरुष प्रधान देश होइन, त्यसमाथि चाहिँ नि सत्यताको खोजी गर्दा गर्दा पनि महिलालाई ट्याग लागेको हुन्छ। ऊ चाहिँ एकदमै सत्यवादी भएर उसले चाहिँ राम्रो गर्छु भन्दा पनि अगाडि बढ्दाखेरि त्यो ट्याग झुन्ड्याएर हामी अगाडि बढ्नुपर्ने अवस्था छ। र यो विधेयकको, नागरिकता विधेयकको बारेमा पनि यही भएको हो। त्यसैले चाहिँ यो कुरामा म धेरै बोल्न चाहँदैन र यसलाई चाहिँ अलि धेरै व्याख्या नगरौँ।
तपाईँलाई राजनीतिमा लाग्दा पछुतो महसुस भइरहेको छ कि देश र जनताको लागि केही गर्न सक्छु भन्ने विश्वास छ?
मलाई चाहिँ एउटा पनि पछुतो छैन। यो देशमा हामी जस्तो युवाहरूले केही गर्नुपर्छ है भनेर हामीले चाहिँ हामी अगाडि बढिसकेको हो। त्यसैले चाहिँ मलाई कति पनि त्यो मेरो दिमागमै बस्दैन कि हामी राजनीति गरेर केही काम भएन, केही गर्न सकेनौँ, हामीले केही गर्न सक्दैनौँ भन्ने त्यो चिन्ता चाहिँ मलाई छैन। हामीले धेरै कुराहरू गर्न सक्छौँ, हामीमा पनि त्यो क्यापासिटी छ जसले यो देशको लागि, यो समाजको लागि एउटा परिवर्तनको खाका कोरेर हामी अगाडि बढ्न सक्छौँ। हजुरले भन्नुभयो एकल महिलाले पनि राजनीति गर्न सक्छ, एकल महिलालाई पनि गाह्रो हुन्छ भनेर सोध्नु भएको छ। यो कुरा एकल महिला मात्रै होइन, महिलाहरूले चाहिँ धेरै कुरा गर्न सक्छन्, धेरै कुरा गर्न सक्छन्। तर हामी सम्पूर्ण देशव्यापी महिलाहरू एकजुट हुन जरुरी छ। हामी चाहिँ एकजुट जबसम्म हामी महिलाको महिला विरोधी हुन्छौँ, एकले अर्काको चाहिँ नि कुरा काट्ने प्रवृत्ति जुन खालको चाहिँ नि वातावरण सिर्जना भइरहन्छ, हामी जति क्वालिटी, जति हाम्रो एजुकेसन हाम्रो यो भए पनि हामीलाई चाहिँ यसले अलिकति चाहिँ ब्याक चाहिँ गराउँछ। त्यसैले हामीले हाम्रो समाज भन्नेको यति आधा आकाश ढाक्ने नेपाली दिदीबहिनीहरू हुनुहुन्छ देशमा, तर पनि हामीले किन धेरै कुराहरूमा हामी जान सकेका छैनौँ त, हामी किन चाहिँ त्यो कन्फिडेन्ट छैन हामीमा भन्ने कुरा छ नि त। तर पुरुष प्रधान देश मात्रै भएर होइन कि हामी महिलाले पनि त्यो कुरा खोजेर जानुपर्छ क्या। हामीले खोसेर जानुपर्ने अवस्था आयो नि त। हामीले गर्न सक्दैनौँ भन्ने होइन, हामीले महिलाले धेरै गर्न सक्छ। त्यही भएर मैले चाहिँ कुनै असहजता बिना पनि आज म यो पार्टीमा लागेदेखि मेरो निरन्तरता छ। मेरो पार्टीको एजेन्डाप्रति म चाहिँ एकदमै प्रतिबद्ध छु। म मेरो पार्टीले राप्रपाले जुन एजेन्डा बोकेर अगाडि बढेको छ, जुन अहिलेको नेतृत्व राजेन्द्र लिङ्गदेनको जुन चाहिँ हाम्रो अध्यक्ष हुनुहुन्छ, उहाँको जुन कुराहरूलाई चाहिँ हामीले आत्मसात गर्दै अगाडि बढिसकेको कुरा छ, त्यही कारणले गर्दाखेरिमा हामीलाई केही कुरा त्यस्तो अप्ठ्यारो छैन, हामीलाई सहज छ। त्यो सहजता आफूले गर्ने हो, ममा भर पर्ने कुरा हो, मलाई कसैले चाहिँ बोकेर लग्ने होइन नि। त्यही भएर चाहिँ मसँग भर पर्ने कुरा भएको हुनाले मलाई एकदमै खुला हृदय लिएर म अगाडि बढिसकेको मान्छे हो। मलाई मान्छेले ठग्लान् तर भगवान्ले त मलाई ठग्न सक्दैन नि त। मैले गरेको कर्म, मैले के गरेको छु, मैले रङ गरेको छु कि मैले राइट गरेको छु कि भन्ने कुरा त मलाई थाहा छ कि त भगवान्लाई थाहा छ होइन। यी कुराहरू छन्। कुनै व्यक्तिले चाहिँ नराम्रो गर्दैमा, कुनै व्यक्ति चाहिँ बोल्दैमा चाहिँ हामीलाई केही असर पर्दैन, किनकि हामी एउटा चाहिँ त्यो पवित्रता बोकेर हिँडेको मान्छे हो। त्यो एउटा चाहिँ क्वालिटी, एउटा चाहिँ त्यो मेन्टेन गर्दै हामी अगाडि बढिसकेको मान्छे हो। हामीलाई चिन्ता छ यो देशको, यो माटोको हामीलाई चिन्ता छ होइन। त्यही भएर पनि कुनै त्यसमा अप्ठ्यारो छैन। अब त्यो खालको अलिअलि त माहौलहरू आउँछ, त्यस्तो कुरामा हामीले चुपचाप अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
अन्तमा तपाईँलाई केही भन्नु छ भने ढुक्कसँग भन्नुहोस्।
केही त्यस्तो कुरा त खासै केही छैन। एकदमै छोटो समयमा हजुरहरूले अब यहाँसम्म बोलाइदिनु भयो, त्यो कुराले गर्दा हजुरप्रति, डाँफे टेलिभिजनप्रति हृदयदेखि नमन गर्न चाहन्छु। र चाहिँ म यसैबाट के पनि भन्न चाहन्छु भने अब आउँदो मङ्सिर 4 गते चाहिँ चुनाव घोषणा भइसकेको छ र हाम्रो पार्टी राप्रपाले पनि अब चुनावी माहौलमा होमिनुपर्ने यो अवस्था आएको हुनाले सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म अनुरोध गर्न चाहन्छु, यसपालिको जुन हाम्रो एजेन्डालाई बोकेर हामी हिँडेका छौँ राप्रपा र राप्रपाको चुनाव चिन्ह हलोमा चाहिँ मतदान गरी अत्याधिक बहुमतले चाहिँ हाम्रो पार्टी राप्रपालाई चाहिँ राप्रपाका नेताहरूलाई जिताइदिनु हुन म चाहिँ त्यो खालको अभियानमा लाग्दिनु हुन र जिताइदिनु हुन म हार्दिक अपिल गर्न चाहन्छु। हस्।
हस् त, आफ्नो बिजी समयबाट हामीलाई समय निकालेर आइदिनु भयो, त्यसका लागि धेरै धेरै धन्यवाद।
एकदमै धेरै धेरै धन्यवाद छ हजुरलाई, आफ्नो मनका खुल्दुलीहरूलाई, आफ्ना मनका चाहिँ एउटा रूपरेखालाई चाहिँ नि एक ठाउँमा पोख्ने मौका दिनुभयो, त्यसको लागि डाँफे टेलिभिजन लगायत हजुरहरू सम्पूर्णलाई हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
यदि तपाईँहरूलाई हाम्रो कन्टेन्ट मन परिरहेको छ भने लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।